मेन भनेको तपाईँ चिसोको टार्गेट गरेर बनाएको के, किन भन्दाखेरि टट्ट तातो घाम आउँछ नि, आनन्द सेकेर बस्ने आनन्द, त्यसको लागि बनाएको यो चाहिँ।
ए अँ अँ अनि यहाँ बस्न मिल्यो। ए ओके ओके ओके, त्यसको लागि विशेष है। अनि कस्तो मजाले यो ऊहरू
अनि बसेर खाने टक्क होइन, यो पल्लो छत हटाएपछि टक्क भ्यू स्यु हेरेर यसो यसरी खाने बनाउनु भएको यो चाहिँ।
कर्टनहरू राखेर ओहो, यो भनौँ न माथि तारा हेर्दै बस्न मिल्यो भनौँ यहाँ चाहिँ।
हो हो, एकदम एकदम।
जस्तो हाम्रो चाहिँ वायरिङको कामहरू चाहिँ हाइड पनि गर्न सक्यो होइन, लुकाउन पनि सक्यो, यसरी देखिँदैन।
सकियो सकियो। हजुर हजुर,
एउटै डिफेक्ट भनेको चाहिँ एसवाई प्यानलको घरमा चाहिँ तार चाहिँ बाहिरै हुन्छ भन्नुहुन्छ, तर त्यस्तो हुँदैन। यसै पनि त्यो बाहिरै राख्दाखेरि पनि मजाले नै गरेर राखिएको हुन्छ होइन, एकदम कभरअप गरेर नै, तर भित्रबाट पनि यसरी मजाले युज गर्न सकियो होइन।
हजुर हजुर।
लुक्समा भनेको जस्तै कि अब धेरै जस्तै ठाउँ नखाने होइन, स्पेस चाहिँ कममा पनि तपाईँको तयार हुने।
हो हो हो।
जस्तै कि अब इँटाबाट जोड्दाखेरि अब 10 इन्चीको जोड्नु पर्थ्यो, यसमा त भएन, अब 3-4 इन्चीले काम भयो। घरलाई पनि माथिबाट छाना हालेपछि अब त्यो लोड पनि कम भयो, हल्का भयो, त्यो हिसाबले घरलाई पनि अलिकति झ्याउ सुरक्षित भयो क्या होइन।
ओहो, हजुर।
हाम्रो चाहिँ बजेट भनेको त्यो हाराहारी 19-20 लाख रुपियाँ लागेको थियो।
19-20 लाख रुपियाँ म भन्यो है।
हजुर हजुर हजुर
अब टेन्टेटिभली 19-20 लाख खर्च गर्दै गर्दाखेरि यो घरको बाथरुमहरू हेर्नुभयो होला कस्तो चट्ट परेको छ होइन, त्यसले पनि एउटा कस्ट छुट्याउँछ।
हजुर हजुर हो।
अनि अब बाहिर यो टफन ग्लासदेखि राख्नेदेखि लिएर भित्रको तपाईँको सबै फिनिसिङ्सहरूको बजेटहरू पर्न गयो।
9851350895, 9840581691, WhatsApp, Viber, इमो, अरू अरू के के छ सोसियल मिडिया सबैमा सम्पर्क गर्न सक्नुहुन्छ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ यस्तो राम्रो ठाउँमा आइपुगेको छु म। राम्रो ठाउँ भन्दा पनि काठमाडौँको तिनकुने एरियामा नै बनेको यस्तो मजाको तला थपिएको ठाउँमा यो बाहिर उहाँहरूले यस्तो मजाले स्पेस निकालेर यो टफन सफन ग्लास हालेर चट्ट पारेर यहाँ बस्न मिल्ने बनाएको देखेर मलाई चाहिँ साह्रै राम्रो लाग्यो। सो एसवाई प्यानलबाट तला थप्न सकिन्छ सकिँदैन भनेर प्रश्न कति धेरै भिडियो हाल्छौँ हामी, तर पनि सोध्नुहुन्छ धेरैले, सकिन्छ मजाले। र यो प्यानलको जुन संरचना बनाउनको लागि सहकार्य गर्नुभएको थियो हाम्रो किरण सरले। किरण सर यहाँ आइपुग्नु भएको छ। नमस्ते सर, कस्तो मजाको तला थप्नु भएछ नि त है।
नमस्ते नमस्ते म्याम। हजुर हजुर हजुर, बाथरुम म्याम।
यो बाथरुम हो क्या हो? ए वासरुम सहितको यतातिर बाथरुम सानो चट्ट परेको रहेछ होइन।
हजुर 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 हो।
सानो छ कि के क्षेत्रफल के छ यसको खासमा?
यसको लगभग लगभग म्याम टोटल यो टफन अनि यताको रुम र उताको रुम गऱ्यो भने लगभग लगभग 800 हाराहारी स्क्वायर फिटमा छ यो।
800 है।
हजुर,
र माथिको छतलाई नै प्रयोग गरिएको हो नि होइन, यसलाई पनि मजाले चट्टले।
माथि हामीले युपिभिसी प्रयोग गरेको छ, झ्याल ढोका सबै युपिभिसीको छ। अनि तपाईँको आरपी प्यानल पुरानो छतलाई चाहिँ युटिलाइज गरेको हो यो चाहिँ।
होइन मतलब घरको छतलाई नै यसलाई मजाले युटिलाइज गरियो है। हो हो हो। अब यहाँ चट्ट उहाँहरूले टफन ग्लास राखेर बाहिर स्पेस निकालेर यहाँ बस्न मिल्यो होइन, आनन्दले बस्न मिल्यो।
हजुर हजुर, यो त मेन भनेको तपाईँ चिसोको टार्गेट गरेर बनाएको के, किन भन्दाखेरि टट्ट तातो घाम आउँछ नि, आनन्द सेकेर बस्ने आनन्द, त्यसको लागि बनाएको यो चाहिँ।
अनि यतातिर ए अँ अँ अनि यहाँ बस्न मिल्यो। ए ओके ओके ओके, त्यसको लागि विशेष है। अनि कस्तो मजाले यो ऊहरू
अनि बसेर खाने टक्क होइन, यो पल्लो छत हटाएपछि टक्क भ्यू स्यु हेरेर यसो यसरी खाने बनाउनु भएको यो चाहिँ।
कर्टनहरू राखेर ओहो, यो भनौँ न माथि तारा हेर्दै बस्न मिल्यो भनौँ यहाँ चाहिँ।
हो हो, एकदमै एकदमै हो। तारा देखाइदिन्छु भन्छ नि, ठ्याक्कै यहाँबाट तारा हेर्न मिल्छ क्या राति।
तारा हेर्दै बस्न मिल्यो यो ठाउँमा चाहिँ है त।
हजुर हजुर हो हो।
यस्तो राम्रो तला थपिएको छ, 600-800 स्क्वायर फिटमा है।
800 स्क्वायर फिट जति छ।
अनि एउटा रुम छ यो साइडमा चाहिँ है।
हजुर हजुर, एउटा रुम भयो यहाँ, बेडरुम छ यो।
अब कस्तो राम्रो बेडरुम विथ अट्याच बाथरुम हो क्यारे होइन यो पनि। So bedroom with attach bathroom, यस्तो यस्तो चट्ट परेको एउटा बेडरुम निकाल्नु भएको छ उहाँहरूले चाहिँ। हाम्रो वालमा कति एमएम प्रयोग गरेको छ सर यसमा?
50 mm प्रयोग गरेको छ यसमा चाहिँ।
ए हजुर, 50 mm प्रयोग गरिएको छ वालमा चाहिँ। यस्तो मजाको उहाँहरूको वासरुम सहितको अट्याच सहितको, यसरी हामीले अट्याच रुम सहितको अट्याच बाथरुम सहितको रुम बनाउन सक्छौँ भनौँ न है। सो चट्ट अट्याच बाथरुम पनि निकालिएको छ। यो चाहिँ नै तपाईँको यो भर्याङको स्पेसलाई पनि मजाले प्रयोग गरिएको रहेछ हेर्नुहोस् है। यसमा प्लम्बिङको काम, जुन टाइलिङको कामहरू छ, यो सबै गर्न सकिन्छ। प्यानलको घरमा गर्न सकिन्छ कि सकिँदैन पनि भनिन्छ, सकिन्छ। यतातिर चाहिँ उहाँहरूको कन्क्रिटको संरचना थिएछ अलरेडी, त्यो भएर चाहिँ कङ्क्रिटको संरचनामै यो वासरुमहरू बनाइएको छ। भर्याङको तल भनौँ, छतको तल यस्तो मजाको वासरुम एउटा वासरुम सहितको अट्याच रुम निकालिएको छ भनौँ न है। सो अट्याच रुम चट्ट परेको छ एउटा है। अनि यो साइडमा छ
अब यता पनि तपाईँको दुईवटा रुम युपिभिसी लगाएको छ हामीले माथि चाहिँ।
माथि त ऊ छैन है,
हजुर
ओके अँ। अनि यो साइडबाट त उहाँहरूको पहिल्यै थियो जस्तो छ होइन?
यता पहिले माथि छतमा जाने बाटो हो त्यो, माथि छतै छ यतापट्टि छत छ, यतापट्टि रुम बनाएको हो।
ए अँ ए अँ छत छ है त। अनि यो चाहिँ उहाँहरूको लिभिङ रुम भयो होइन, सानो एउटा
सानो लिभिङ रुम जस्तै टक्क आएर बस्ने यस्तो खाले छ।
हो एउटा लिभिङ रुम छ। अनि यतातिर अर्को रुम।
अनि यता रुम छ, यता रुम छ, यता रुम छ।
ए अँ ओके। यता चाहिँ के हो? यता चाहिँ स्टोर। अँ ओके, किचन भयो।
त्यो त किचन भइहाल्यो।
सो यता अर्को एउटा यस्तो राम्रो रुम बनाइएको छ, हेर्नुहोस् है।
यो रुम भयो। हजुर। यसमा चाहिँ अब उहाँहरू फर्निचर उहाँहरूले बनाउनु भएको सबै कुराहरू, हामीले चाहिँ अरू।
हो हो हो, फर्निसिङको कामहरू उहाँहरूबाटै भयो भनौँ होइन।
हजुर हजुर, सबै कुरा उहाँको भएको हो। यहाँ एट्याच रुम छ, टोइलेट।
सो अट्याच बाथरुम सहितको यो यता चाहिँ अर्को रुम निकाल्नु भएको छ है।
हजुर हजुर
यस्तो राम्रो इन्टेरियरमा पनि उहाँहरूले राम्रो एक्सपेन्सेस गर्नुभएको छ नि होइन, चट्ट परेको एकदम स्ट्यान्डर्ड इन्टेरियर।
हजुर हजुर हो। टक्क टोइलेट। हजुर
सो टोइलेट बाथरुम यस्तो मजाको विथ सेपरेटली बाथरुममा चाहिँ सेपरेट बाथ लिने सेक्सन पनि बनाइएको छ।
हजुर हजुर हजुर।
अब यस्तो राम्रो चाहिँ हामीले
त्यहाँ चाहिँ बाल्कनी छ म्याम, बाल्कनी
बाल्कनी पनि के त बनाउन सकियो होइन, निकाल्न सकियो आफ्नो इच्छा अनुसारको बाल्कनी निकाल्न सकियो है त।
बाल्कनी छ यता। हजुर, यता बाल्कनी छ,
सानो चट्ट परेको बाल्कनी पनि छ
परदेखि परसम्म बाल्कनी छ। यो टक्क आरबी प्यानल प्रयोग गरेको यस्तो छ।
है त। सो बाल्कनीहरू निकाल्न सक्यो यसमा अब लुगाहरू सुकाउनलाई होइन।
हजुर हजुर
यदि छत छैन भने हामीले बाल्कनीहरू यसरी राख्न पनि सक्छौँ छतमा निकाल्दै गर्दा होइन, छतमा बनाउँदै गर्दा उहाँहरूको त एक्स्ट्रा माथि छत पनि छ, तर यसरी बाल्कनीहरू पनि बनाउन सकियो मस्तले चट्ट परेको है त।
हजुर हजुर
यस्तो मलाई चाहिँ यसको यहाँको बाथरुमहरू चाहिँ एकदमै राम्रो लाग्यो। अनि बेडरुम पनि साह्रै राम्रो है, ठुलो स्पेसियस।
हजुर हजुर।
यो बेडरुम चाहिँ अलमोस्ट 400 स्क्वायर फिटमै छ जस्तो छ है। कति स्क्वायर फिट जति छ यो बेडरुम चाहिँ?
होला तपाईँको त्यही 150 180सम्म होला यो।
ए 180 स्क्वायर फिट छ।
हजुर
यो बाहिरको सहित चाहिँ यो 400 छ टोटल उता बाहिर।
हजुर हजुर
ओके, सो यस्तो मजाले हामीले हेर्नु चाहिँ फर्निसिङको कामहरू पनि यसरी गर्न सकिन्छ है त।
हजुर हजुर।
सो अब यता जाउँ, यहाँनिर हेर्नु। अब तपाईँ हामीले चाहिँ अब यो पनि हामीले देखाउन चाहिँ थालेका छौँ होइन। जस्तो हाम्रो चाहिँ वायरिङको कामहरू चाहिँ हाइड पनि गर्न सकियो होइन, लुकाउन पनि सक्यो, यसरी देखिँदैन।
सकियो सकियो। हजुर हजुर
एउटै डिफेक्ट भनेको चाहिँ एसवाई प्यानलको घरमा चाहिँ तार चाहिँ बाहिरै हुन्छ भन्नुहुन्छ, तर त्यस्तो हुँदैन। यसै पनि त्यो बाहिरै राख्दाखेरि पनि मजाले नै गरेर राखिएको हुन्छ होइन, एकदम कभरअप गरेर नै, तर भित्रबाट पनि यसरी मजाले युज गर्न सकियो होइन।
हजुर हजुर हजुर
यसलाई चाहिँ फर्निचरहरूले छेकेको रहेछ होइन, फर्निचरबाट।
हजुर, फर्निचरबाट भित्रबाट वायरिङ गरेको छ यसको।
ए अँ सो यता लिभिङ रुम अनि यता सर कुरा गर्दै हुन्छ, सरसँग नि कुरा गरौँ जस्तो लाग्यो किरण सर।
हजुर। यति।
सो बुवासँग कुरा गरौँ। नमस्ते बुवा, हजुरको शुभ नाम?
हजुर, नमस्ते नमस्ते। मेरो प्रितम लाल सेठ हो।
प्रितम लाल।
सेठ, हजुर।
हजुर, तपाईँको यो चाहिँ नि घर छोराले बनाउनु भएको, माथि तला थप्नु भएको भन्ने सुनेको थिएँ मैले चाहिँ होइन, के हो के कसो?
हजुर हजुर, छोराले नै थपेर अनि आफू बस्नको लागि बनाउनु भएको हो।
ए हजुर हजुर हजुर। अहिले छोरासँग चाहिँ भेट भएन, ठ्याक्क तपाईँसँग भेट भयो।
हजुर,
तपाईँ खासै यहाँ बस्नुहुन्न भन्ने पनि सुनेको थिएँ, बस्नुहुन्छ कि बस्नु भएको छैन?
बस्नुहुन्छ, बस्छु यसो महिनामा 2-4 दिन आयो बस्यो अनि गयो, त्यस्तै हो।
बस्नु। हजुर, ए अब यो प्यानलको तल त तपाईँको कङ्क्रिटकै छ कम्प्लिटली होइन, माथि चाहिँ अब एसवाई प्यानलबाट थपिएको छ।
हजुर हजुर,
बुवालाई यो नयाँ प्रविधिबाट बनेको संरचना चाहिँ कस्तो लाग्यो त, तला चाहिँ कस्तो लाग्यो त?
ठिकै छ। किनभने अब जस्तै कि अब घरहरू धेरै हाइटमा अब पनि लोड लिन सक्दैन, त्यो हिसाबले अलिकति लोड पनि कम भयो होइन। अब जस्तै लुकहरू यसो हेर्दाखेरि राम्रै देखिन्छ, नराम्रो छैन होइन।
हजुर हजुर,
त्यो सबै हिसाबले यसो विचार गर्दाखेरि मलाई राम्रै लाग्यो, त्यस्तो नराम्रो लागेन।
है।
राम्रै छ, राम्रै छ।
जस्तो तपाईँले लुक्सको कुरा गर्नुभयो, जस्तै लुक्सको कुरा अथवा यसको डिजाइनको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई खासमा लुक्समा चाहिँ के मन परेको यसको चाहिँ नै?
डिजाइन कुरा लुक्समा भनेको जस्तै कि अब धेरै जस्तै ठाउँ नखाने होइन, स्पेस चाहिँ कममा पनि तपाईँको तयार हुने।
हो हो हो।
जस्तै कि अब इँटाबाट जोड्दाखेरि अब 10 इन्चीको जोड्नु पर्थ्यो, यसमा त भएन, अब 3-4 इन्चीले काम भयो। घरलाई पनि माथिबाट छाना हालेपछि अब त्यो लोड पनि कम भयो, हल्का भयो, त्यो हिसाबले घरलाई पनि अलिकति जे सुरक्षित भयो क्या होइन।
हो हो, हजुर। हो हो हो। हजुरले तपाईँले जस यहाँ बस्दै गर्दाखेरि दुई चार दिनै बसे पनि राम्रोसँग घरलाई बुझ्नु भएको रहेछ भनौँ न होइन।
हजुर हजुर हजुर, बुझेको। हजुर हजुर
प्यानललाई पनि तपाईँले जुन हाम्रो प्यानलको विशेषताको कुरा गर्छौँ त्यो विशेषता ठ्याक्कै तपाईँले भन्नुभयो नि होइन।
हजुर हजुर हजुर।
कति वर्ष पुरानो घर हो खासमा यो बुवा?
यो पुरानो होला, यो झन्डै 10-11 वर्ष पुरानो धेरै छैन।
10-11 वर्ष पुरानो है।
हजुर हजुर।
तर लोड नपारिकन घरलाई जे होस् राम्रो भन्यो माथि भनौँ है।
अँ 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 बन्यो। हजुर हजुर।
अब छोराको डिसिजनमा बुवाको सपोर्ट छ छैन?
छ छ छ छ छ छ छ छ छ, सबै कुरो एकदम त्यही हिसाबले त अब बनेको नि।
छ है। हजुर।
बाउ छोराको अब एउटा त्यस्तै एउटा उ भएर सरसल्लाह भएरै बनाएको।
ए हजुर हजुर।
हजुर
त्यसो भए अहिले तपाईँलाई ओभरअल राम्रै लागेको छ, त्यस्तो केही छैन कम्प्लेनहरू?
हजुर हजुर। छैन, त्यस्तो कम्प्लेनहरू केही छैन।
हजुर। घरमा बसिरहनु भएको छ अथवा तला थपिएको घरमा बसिरहनु भएको छ, कसैले तपाईँको जस्तै घरको माथि तला थप्न चाहनुभयो भने चाहिँ प्रितमजीको तर्फबाट नै भनौँ न, तपाईँ जेन्युनली सजेस्ट गर्नुहुन्छ कि नै?
हजुर। होइन, म सल्लाह गर्छु, किनभने आफूले यहाँ भोगेका देखेका होइन कुराहरू यस्तो हुँदो रहेछ होइन। अब तपाईँको अलिकति कोस्ट पनि कम पर्ने होइन, अब कोस्ट पनि कम पर्यो, सबै हिसाबले ओभरअल सबै हिसाबले भनौँ न अलिकति अब राम्रै लाग्यो क्या मलाई होइन।
हजुर हजुर
चार कोठा अब झनै अब 20 लाखमा बन्नु भनेको त सामान्य अहिलेको कुरामा अब सबै कुरो महँगाइ छ, एक्सपेन्सिभ छ, त्यो हिसाबले खासै केही पनि होइन।
हजुर।
चाहिँ एकदम ठिकै जस्तो लाग्यो त्यसमा।
है।
हजुर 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 हजुर, नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद त्यस्तो राम्रो कुरा राखिदिनु भएकोमा। धन्यवाद सर, thank you. हस्, जस्तै हामीले उहाँ बुवासँग नै कुरा गऱ्यौँ होइन, जो बनाउनु भएको छ उहाँसँग त भेट भएन।
हजुर हजुर हजुर
So thank you very very much for choosing SY Panel तपाईँलाई पनि यही भिडियो मार्फत। सो तपाईँको घरको भिडियो बनाउँदैछौँ, बुवाले पनि यति मजाले एक्सप्लेन गर्नुभएको, साँच्चीकै उहाँलाई चाहिँ यो घर मन पनि परेको रहेछ। र प्यानलबाट लोड नहुने गरी तला थप्दै गर्दा चाँडो बन्नेदेखि लिएर कस्टलाई पनि केही हदसम्म मिनिमाइज गरेर हामीले बनाउन सक्छौँ, केही हदसम्म, धेरै पनि होइन।
हजुर।
र अब यो बनाउन कति समय लाग्यो किरण सर साँच्ची?
हाम्रो लगभग लगभग एक महिनाको हाराहारी लाग्यो म्याम त्यस्तो।
एक महिना है। सो एक महिनामा यस्तो मजाले बनाउन सकियो भनौँ न।
हजुर
अब इन्टेरियरमा उहाँहरूले आफ्नै एक्सपेन्सेस गर्नुभएको छ, बाँकी रेस्ट चाहिँ सबै बनेको छ होइन, माथिदेखि लिएर फल सिलिङ यो सबै बाहिरको यो सबै होला नि सर?
हजुर। फर्निचर उहाँहरूको सबै फर्निसिङ चाहिँ उहाँहरूको टोइलेट चाहिँ हामीले बनाएको।
फर्निसिङ्सहरू चाहिँ सबै उहाँहरूको, पार्केटिङ पनि उहाँहरू आफैले गर्नुभएको है। फेरि वासरुम चाहिँ यो बाहिरभित्रको वासरुमहरूको सब फिनिसिङ हो नि होइन, किनभने टाइलिङ्सहरू राम्रो प्लम्बिङको कामहरू भएको छ नि त यसमा होइन।
हजुर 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 हजुर। हो हजुर
सो सबै फिनिसिङ गरेर एक्सेप्ट पार्केटिङ र फर्निसिङको काम बाहेक, फर्निचरको काम बाहेक यहाँ चाहिँ सबै काम भएको छ। र यो चाहिँ कति बजेटमा बन्यो भनेर अब तपाईँले बुझ्न चाहनु भएको हुनसक्छ भन्ने हिसाबले चाहिँ हामी के के कम्प्लिट भएको छ यो घरमा भनेर एक्सप्लेन गरेका छौँ है त।
हजुर हजुर हजुर। हाम्रो चाहिँ बजेट भनेको त्यो हाराहारी 19-20 लाख रुपियाँ लागेको थियो।
19-20 लाख रुपियाँमा बन्यो है।
हजुर हजुर हजुर
अब टेन्टेटिभली 19-20 लाख खर्च गर्दै गर्दाखेरि यो घरको बाथरुमहरू हेर्नुभयो होला कस्तो चट्ट परेको छ होइन, त्यसले पनि एउटा कस्ट छुट्याउँछ।
हजुर हजुर हो
अनि अब बाहिर यो टफन ग्लासदेखि राख्नेदेखि लिएर भित्रको तपाईँको सबै फिनिसिङ्सहरूको बजेटहरू पर्न गयो र यसमा चाहिँ तपाईँले यस्तो संरचनाहरू थप्न सकियो यो बजेटमा होइन सर?
हजुर हजुर। सकियो सकियो, मजाले सकियो।
हस्, यसै संरचना बनाउनको लागि एसवाई प्यानल नेपाललाई सम्झिन सक्नुहुन्छ। अब वाट्सएप, इमो, भाइबरमा चाहिँ म कनेक्ट हुन चाहन्छु र चाहिँ बजेटिङ अथवा कस्ट एस्टिमेसन लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो किरण सरलाई फोन गर्दा पनि भयो।
हजुर हुन्छ, मेरो नम्बर यसो टिप्नुहोस् होइन, अथवा टिप्नु होला त्यतिखेर। 9851350895, 9840581691। वाट्सएप, भाइबर, इमो, अरू अरू के के छ सोसियल मिडिया सबैमा सम्पर्क गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद sir, thank you.
हस्, thank you.